जानु नि जानु, जानु कि जानु?
तिम्रो चोलो के अरे कालो छैन?
त्यही नै होला नि, म त आउनु त एउटा पनि लाग्दैन।
बाई बाई गरिदिन्छु।
अहिले भर्खर
चुम्मा नै गरिदिन्छु म।
हामीलाई थाहा नै थिएन कस्तो
ए बाबु।
माथिल्लो चोकमा है, यताबाट लिएर क्यामेरा खोज्दैछ क्या, त्यही भएर यहाँ ल माथिल्लो चोकमा।
झगडा पर्ला मिलाएर आयो, एउटा भजन टिम आउँदैछ, उसलाई लास्टमा बस लास्टमा बस भनेको छु।
ढिलो भयो नि त।
अब के भन्नु?
तल विषय खाँदैन।
दिएको हामीलाई साथ कार्य समिति सबैलाई धन्यवाद। चारै गुणाइमा।
हाम्रो यस महोत्सवको यस मञ्चको अर्थात् यस प्राङ्गणतर्फ यो र्यालीको प्रवेश हुन गइरहेको छ। कार्य समिति तनहुँका साथीहरूले ब्यानर लिएर गेटभित्र प्रवेश गरिसक्नु भएको छ। यसै गरी हाम्रो यस नगरपालिकाका नगर प्रमुखदेखि वडा नम्बर 14 सम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि देखिरहेको छु। र यसै गरी मैले
झाँकी र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत गरिरहेका छौँ। मैले देख्दैछु यस मञ्चको अगाडितर्फ राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान जिल्ला कार्य समिति तनहुँ यो आयोजक संस्थाको ब्यानर अगाडि बढिरहेको छ र यो अगाडि बढेर यसरी मोडेल हुनको लागि म यहाँ झाँकीमा रहनुहुने सबै महानुभावलाई राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान जिल्ला कार्य समिति तनहुँ यो आयोजक संस्थाको ब्यानर अगाडि बढिरहेको छ र यो अगाडि बढेर यसरी मोडेल हुनको लागि म यहाँ झाँकीमा रहनुहुने सबै महानुभावलाई अनुरोध गर्दछु। त्यसै गरी मैले भर्खरै देख्दैछु परिवार सेवा समाजको यो पञ्चे बाजा यहाँ घन्किरहेको छ र त्यसै गरी हाम्रो यस महोत्सवको झाँकी र्याली अगाडि बढिरहेको छ। मैले देख्दैछु नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति तनहुँको ब्यानर पनि देखिरहेको छु र मगर बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई म देखिरहेको छु, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यसको नेतृत्व नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति तनहुँका अध्यक्ष आदरणीय दाजु मणिराज थापा मगरजीले गरिरहनु भएको छ। त्यसै गरी विभिन्न समुदायका विभिन्न झाँकी ब्यानरहरू अगाडि बढिरहेको छ। यो सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र हामी धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, अब हाम्रो यो बहुजातीय लोक सांस्कृतिक महोत्सव 2076 को आज पहिलो दिन र झाँकी र्याली सहित हामी सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यहाँ स्वागत गरिरहेका छौँ। त्यसै गरी मैले यस मञ्चको बायाँतर्फ देख्दैछु व्यासनगर तमु सुधार समाज व्यास 3 तमोलीबाट पाल्नुहुने हाम्रा तमु दिदीबहिनीहरूलाई म देखिरहेको छु। अत्यन्तै राम्रो झाँकीमा, अत्यन्तै राम्रो पोसाकमा, आफ्नो मौलिक वेशभूषामा अगाडि पालिरहनु भएको छ। हामी उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। व्यासनगर तमु सुधार समाज अत्यन्तै राम्रो पोसाकका सहित अत्यन्तै अनुशासित ढङ्गबाट उहाँहरूको यस महोत्सवतर्फ उहाँको आगमन भइरहेको छ। धेरै धेरै धन्यवादका साथ उहाँहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ, स्वागत गरिरहेका छौँ। र हाम्रो आजको यस कार्यक्रममा आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, त्यस्तै गरी अतिथिज्यूहरूको पनि आउने क्रम जारी रहेको पनि मैले सूचना प्राप्त गरेको छु। केही समयमा नै यहाँहरू सम्पूर्ण सम्पूर्णलाई हामी औपचारिक कार्यक्रमको साथ यस स्टेजमा स्वागत गर्नेछौँ र आयोजक संस्थाका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू पनि यस कार्यक्रमको व्यवस्थापनमा जुटिरहनु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यहाँ भर्खरै यस मञ्चको अगाडितर्फबाट राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान जिल्ला कार्य समिति तनहुँको ब्यानरसहित अगाडि बढिरहनु भएको छ। र त्यसै गरी नेपाल मगर।
सङ्घको ब्यानर पनि यस स्टेजबाट क्रस भइसक्नु भएको छ र व्यासनगर तमु सुधार समितिका गुरुङ अर्थात् तमु दिदीबहिनीहरू अत्यन्तै राम्रो पोसाकका साथ अगाडि बढिरहनु भएको छ। त्यसै गरी अगाडि मैले देख्दैछु तमु सेवा समूहका दिदीबहिनीहरूलाई पनि उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ यो सहभागिताको लागि। र यहाँहरूको यो सहभागिता हाम्रो यस महोत्सवको लागि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण हुनेछ। तमु सेवा समूहका दिदीबहिनीहरूलाई म देख्दैछु, कृपया उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अगाडि झाँकी र्याली गरिरहनु भएको छ, अर्थात् अत्यन्तै नृत्य पनि कुशल रहेको छ, अत्यन्तै सुन्दर नृत्यका साथ अगाडि बढिरहनु भएको छ। यहाँ केही समयपछि उहाँहरूको स्टेजमा पनि हामीले यो अवलोकन गर्नेछौँ। तमु सेवा समूह व्यास नगरपालिका दमौली तनहुँलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामी थुप्रै झाँकी र्याली अर्थात् ब्यानरहरूलाई पनि अगाडि देखिरहेका छौँ। हामी सबै झाँकी र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी स्वागत गर्न आतुर छौँ, स्वागत गरिरहेका छौँ। र त्यसै गरी यहाँ पाल्नुहुने सबै दर्शक महानुभावहरूलाई पनि हामी धन्यवादका साथ स्वागत गर्न चाहन्छौँ। तमु सेवा समितिका दिदीबहिनीहरूलाई पनि हामी स्वागत गरिरहेका छौँ र आफ्नो झाँकीसहित अत्यन्तै सुन्दरताका साथ अगाडि बढिरहनु भएको छ। र यस मञ्चको अगाडिपट्टि यो ब्यानरका साथ अगाडि आउनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस स्टेजको अगाडितर्फ अर्थात् यो क्यामेरा पछाडिको ठाउँमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी क्रमशः सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिरहेका छौँ। यहाँ धेरैभन्दा धेरै झाँकी र र्यालीको अर्थात् ब्यानरहरूको यहाँ आगमन भइरहेको छ, यहाँ सहभागी भइरहनु भएको छ। यहाँ सबैलाई हामी हार्दिक निम्तो गरिरहेका छौँ र हार्दिक स्वागत पनि गरिरहेका छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ तमु बौद्ध सेवा समाजका अध्यक्ष सुब्दार देवबहादुर गुरुङजीले नेतृत्व गर्दै आफ्नो समाजको दिदीबहिनी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अगाडि बढाइरहनु भएको छ। त्यसै गरी यहाँ मैले देख्दैछु नेपाल ठकुरी समाज व्यासनगर इकाइबाट पाल्नुहुने ठकुरी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छौँ। नेपाल ठकुरी समाज व्यासनगर समितिका ठकुरी आमा दिदीबहिनीहरू बुवा सम्पूर्णलाई हामी हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ र यहाँहरूको यो आफ्नो वेशभूषासहित यहाँ आगमन हाम्रो यस महोत्सवको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। र मैले देख्दैछु भाषा, कला, संस्कृति, ठकुरी पहिचान सबै ठकुरी एक हौँ भन्ने हाम्रो अभियान भन्ने मूल नारा लेखिएको यो ब्यानर नेपाल ठकुरी समाज व्यासनगर इकाइलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र त्यसपछि हामीले देख्दैछौँ दुरा सेवा समाज बाट पाल्नुहुने दुरा बुवा आमा दाजुभाइ तथा दिदीहरूलाई देख्दैछौँ। उहाँले पनि आफ्नो झाँकी र वेशभूषासहित अगाडि बढिरहनु भएको छ। उहाँलाई पनि हामी हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छौँ। दुरा सेवा समाजका दुरा दिदीबहिनीहरूलाई, दुरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र भर्खरै यस मञ्चको अगाडिबाट ठकुरी समाजका ठकुरी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ। त्यसै गरी हामी स्वागत गरिरहेका छौँ दुरा सेवा समाजका दुरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र मैले अगाडि देख्दैछु नेवा देव दबो गोठी समन्वय समितिको ब्यानर पनि म देख्दैछु। उहाँहरूको आफ्नो दरबार सहितको यो झाँकी र मैले देख्दैछु यो सारङ्गी, मलाई लाग्छ सारङ्गी पनि अगाडि बढिरहेको छ दरबार सहित। सायद यो गन्धर्व समाजको लोक संस्कृति हुन सक्छ। र त्यस पछाडि मैले देखिरहेको छु नेवा देह दबो गोठी समन्वय समितिका व्यासनगरका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई, त्यस्तै गरी छङ्गेले नेवा खलाका दिदीबहिनीहरूलाई अगाडि बढिरहेको पनि मैले देख्दैछु। त्यसै गरी साथमा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो झाँकीसहित आफ्नो बाजा गाजासहित अगाडि बढिरहनु भएको छ। उहाँलाई पनि हामी हार्दिक सम्मानका साथ स्वागत गरिरहेका छौँ। छङ्गेले नेवा खला व्यास नगरपालिका दमौलीबाट पाल्नु भएको छ। छङ्गेले नेवा खलालाई पनि हामी हार्दिक सम्मानका साथ स्वागत गरिरहेका छौँ र हामी धेरै धेरै हर्षित छौँ र धेरै धेरै उत्साहित पनि छौँ यहाँहरूको यो सहभागिताको लागि र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति तनहुँ, यानि कि यो महोत्सवको आयोजक संस्था। त्यसै गरी म देख्दैछु भातगाउँ दरै समाज, भातगाउँ दरै समाजका दिदीबहिनीहरूलाई अघिल्लो पक्तिमा मैले देखिरहेको छु अत्यन्तै अनुशासित ढङ्गबाट उहाँहरू अघि बढिरहनु भएको छ। त्यसै गरी यो भातगाउँ दरै समाज व्यास एक अन्तर्गतका सम्पूर्ण दरै बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र स्वागत पनि गरिरहेका छौँ। र यसको नेतृत्व गरिरहनु भएको छ भातगाउँ दरै समाजका अध्यक्षज्यू र सँगै रहनु भएको छ। मैले अगाडि देख्दैछु दरै समाजका जिल्ला अध्यक्षज्यूलाई पनि म देख्दैछु, तीर्थ दरैज्यू, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी अन्य थुप्रै झाँकी र र्यालीहरू अर्थात् ब्यानरहरू अगाडि बढिरहनु भएको छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र यस मञ्चको दायाँबाट हाम्रो यस महोत्सवको मञ्चको अगाडि यहाँहरूलाई सबै दर्शक महानुभावहरूलाई व्यवस्थित तरिकाले बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई व्यवस्थापन मिलाइदिनु हुनको लागि म स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्दछु। स्वयंसेवक संयोजकको रूपमा रहनुहुने यस प्रतिष्ठानका सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसै गरी मैले देखिरहेको छु क्षेत्रीय समाज नेपालका दाजुभाइ तथा दिदीबहिनी बुवा मुवाहरू पाल्नु भएको छ। यहाँहरूलाई आयोजक संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति तर्फ हार्दिक आभार प्रकट गर्न चाहन्छ। र यसै गरी मैले अर्को ब्यानर पनि देखिरहेको छु, गालम मगर मै समूहबाट पनि पाल्नु भएको छ। हाम्रो यो महोत्सवलाई सफल पार्नका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी घरती भुजेल सेवा समाजका दिदीबहिनीहरू पनि पाल्नु भएको छ, दाजुभाइहरू पनि पाल्नु भएको छ। यहाँलाई पनि हामी महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। यसै गरी यहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँहरू महोत्सव भर्नका लागि पाल्नु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त पनि गर्न चाहन्छौँ। यसै गरी मैले देखिरहेको छु रानीगाउँ आमा समूहका दिदीबहिनीहरू पनि पाल्नु भएको छ। यहाँलाई पनि हामी महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी नन्दी केशर भजन कीर्तन समूह पनि पाल्नु भएको छ। यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र यसै गरी बैरेनी भजन समूह पनि पाल्नु भएको छ। यहाँलाई पनि कार्यक्रम स्थलमा स्वागत गर्न चाहन्छौँ।
प्रथम व्यासनगर स्तरीय बहुजातीय लोक सांस्कृतिक महोत्सव 2076 मा हाम्रो यस महोत्सवलाई भव्य रूपमा सफल बनाउनका लागि विभिन्न जाति तथा जनजातिहरूको ब्यानर सहित यहाँ अगाडि बढिरहेको छ। विभिन्न झाँकी तथा ब्यानरहरू म धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँहरूलाई हार्दिकताका साथ सम्मान पनि व्यक्त गर्न चाहन्छु। यहाँ मैले देख्दैछु रानीगाउँ आमा समूहका दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत गरिरहेका छौँ र धेरै धेरै स्वागत छ र उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छौँ र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। हाम्रो यस महोत्सवलाई भव्य रूपमा सफल बनाउनको लागि उहाँले आफ्नो ब्यानर र झाँकी अर्थात् आफ्नो वेशभूषामा अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी नन्दीकेश्वर मन्दिर भजन कीर्तन समूह व्यास नगरपालिका वडा नम्बर 11बाट पनि पाल्नु भएको छ। यो भजन नन्दी किशोर मन्दिर भजन कीर्तन समूहलाई पनि हामी हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छौँ। अत्यन्तै राम्रो भजनका साथ अगाडि बढिरहनु भएको छ। आज हामी दिनभर विभिन्न लोक सांस्कृतिक नृत्यसँगै भजनमा पनि नाच्दैछौँ र धेरै धेरै स्वागत गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो भजन समूहलाई पनि। र आज हामी विशेष गरी यो ब्राह्मण समुदायमा प्रचलित छ यो भजन नाच र भजन नाच पनि आज हामी स्टेजमा पनि हेर्नेछौँ र यस महोत्सवमा सम्पूर्ण अनुरोध गर्न चाहन्छौँ, यो मौका पक्कै पनि गुमाउनु हुने छैन। त्यसै गरी बैरेनी भजन कीर्तन समूह व्यास 10 बैरेनीबाट पाल्नुहुने भजन कीर्तन समूहलाई पनि म हार्दिक स्वागत गर्न गइरहेको छु। बैरेनी भजन कीर्तन समाजबाट पाल्नु भएको छ। यस महोत्सवलाई भव्य रूपमा सफल बनाउनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। ब्राह्मण पालन समूह व्यास 13लाई म हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। उहाँहरूको यो उपस्थिति, यहाँको सहभागी हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण भएको छ। धेरै धेरै स्वागत गर्न चाहन्छु। र हाम्रो यहाँ यति धेरै भिडभाडका साथ पाल्नुहुने महानुभावहरूलाई बसाइ व्यवस्थापन मिलाइदिनुको लागि स्वयंसेवक संयोजक यस प्रतिष्ठानका सदस्य बहादुर घट्टीजीलाई अनुरोध गर्न चाहन्छु। र मैले अगाडि देख्दैछु राणाभाट भाट समाज नेपाल व्यासनगर समितिबाट पाल्नुहुने राणाभाट बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी हार्दिक स्वागत गर्न गइरहेका छौँ र स्वागत गर्न चाहन्छौँ। र यसको नेतृत्व हाम्रा सचिव बेलबहादुर राणाभाटजीले गरिरहनु भएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाई लगायत सम्पूर्ण राणाभाट व्यासनगर निर्मल नगर व्यासनगर समितिका राणाभाट दिदीबहिनीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र उहाँहरूको त्यसै गरी यहाँ नेपाल कोटे समाजबाट पाल्नुहुने कोटे समाजका कोटे बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी यस मञ्चमा यस कार्यक्रममा अथवा यस महोत्सवमा स्वागत गर्न गइरहेका छौँ, स्वागत गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँहरूको यो उपस्थिति हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण भएको छ। अब हामी औपचारिक रूपमा यस लोक सांस्कृतिक महोत्सव 2076 अगाडि बढाउनेछौँ र यस महोत्सवमा।